हाई हेलो मिनासान कोनिचिवा। आज पनि तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु जुन चाहिँ रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ, एउटा तो ओमैमास र तो इमास भन्ने टपिकमा नयाँ भिडियो लिएर आएको छु। आशा छ यस भिडियोले पनि तपाईहरुलाई अध्ययन गर्न अझै सहयोग मिल्नेछ। र जो जोले मेरो भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई एकदमै धन्यवाद छ र जो जो नयाँ हुनुहुन्छ उहाँहरूले पनि प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि यस्तै नयाँ भिडियोहरू तपाईहरुले चाँडोभन्दा चाँडो पाउन सक्नुहुनेछ है। र अर्को यसमा रहेको छ मोडल क्वेसन। मोडल क्वेसन भनेको चाहिँ तो ओमैमास र तो इमासको क्वेसनहरू, क्वेसन प्याटर्नहरू यस्तो यस्तो हुन्छ। त्यसमा चाहिँ तपाईहरुलाई कुन चाहिँ सही लाग्छ त्यो चाहिँ चुज गर्ने भनेर पनि मैले बनाइदिएको छु। र अर्को भनेको डिफरेन्ट बिट्विन के को फरक त भन्दाखेरि तो ओमैमास र तो इमासको फरक पनि रहेको छ। त्यही भएर यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। र अब भिडियो सुरु गर्दाखेरि सबैभन्दा सुरुमा रहेको टपिक भनेको चाहिँ तो ओमैमास। तो ओमैमास भनेको चाहिँ नेपालीमा ठ्याक्कै यसको कन्भर्ट गर्दाखेरि चाहिँ जस्तो लाग्छ भन्ने बुझिन्छ है। अब यहाँ हेरौँ है त, यसको अर्थ हुन्छ कुनै पनि कुरा चाहिँ आफूलाई हुन्छ जस्तो लाग्छ, यस्तो यस्तो हुन्छ जस्तो लाग्छ, भोलि पानी पर्छ जस्तो लाग्छ, आज कोही पनि आउँदैन जस्तो लाग्छ हैन, प्रोभाबिलिटी यस्तो भन्ने बेलामा चाहिँ हामीले यसको प्रयोग, यो प्याटर्नको प्रयोग गरिन्छ। र यसको स्ट्रक्चर रहेको छ भर्बको सर्ट फर्म प्लस तो ओमैमास। भर्बको सर्ट फर्म भन्ने बित्तिकै त्यसमा रुट भर्ब पनि पर्छ, ता फर्म पनि पर्छ, नाइ फर्म पनि पर्छ है। त्यही भएर सर्ट फर्म भन्दाखेरि सजिलो हुन्छ हैन, सबै कुरा पर्यो। अब यसको एक्जाम्पल हेऱ्यो भने अझै मजाले बुझिन्छ भनेर मैले यहाँ केही एक्जाम्पलहरू ल्याएको छु, तपाईँहरूलाई हेर्नु होला है। एक नम्बरमा रहेको छ, यो चाहिँ सबै खान्जीमा रहेको छ, त्यही भएर अलिकति खान्जी पनि प्र्याक्टिस गरौँ है। एक नम्बरमा रहेको छ आशिता वा आमेगा फुरुतो ओमैमास भनेको छ, भोलि चाहिँ पानी पर्छ जस्तो लाग्छ भनेको है। भोलि भन्ने बित्तिकै तपाईँको कुन टेन्स भयो त? फ्युचर टेन्स हो, तर जापानिज भाषामा फ्युचर टेन्स नभएर प्रेजेन्ट टेन्सलाई नै प्रयोग गरिने हुनाले आस्ता आमेगा फुरुतो ओमैमास, यो चाहिँ सिम्पल फ्युचर टेन्स हो। मलाई लाग्छ भोलि पानी पर्छ भन्दा पनि भयो, नभए भोलि चाहिँ पानी पर्छ जस्तो छ भन्दा पनि भयो है। तपाईँलाई जुन सजिलो लाग्छ त्यही अनुसार प्याटर्न बनाउन सक्नुहुन्छ। र अर्को रहेको छ कोनो एइगा वा ओमोसिरोकु नाइ तो ओमैमास, मलाई लाग्छ यो फिल्म रमाइलो छैन। ओमोसिरोइ भनेको रमाइलो, ओमोसिरोकुनाइ भनेको रमाइलो छैन भन्न खोज्या हो। त यसलाई तपाईँले मलाई लाग्छ यो फिल्म रमाइलो छैन भन्दा पनि हुन्छ, यो फिल्म चाहिँ रमाइलो छैन जस्तो छ भनेर भन्दा पनि हुन्छ। तपाईँहरूलाई जुन प्याटर्न सजिलो लाग्छ त्यही प्याटर्न तरिकाले बनाउन सक्नुहुन्छ। र अर्को रहेको छ खारेवा मौ खाइता तो ओमैमास, ऊ चाहिँ पहिल्यै फर्किए जस्तो छ, अर्थात् उहाँ चाहिँ अगाडि नै फर्किनु भयो होला भन्न खोज्या हो है। मलाई लाग्छ ऊ पहिले नै फर्कियो भन्न खोज्या हो। अनि अर्को छ निहोङ्गो वा मुजुकासी तो ओमैमास, जापानिज भाषा चाहिँ गाह्रो छ जस्तो छ भनेको, गाह्रो छ, मुजुकासी भनेको गाह्रो, कठिन हैन, एकदम गाह्रो छ जस्तो छ भन्न खोजेको। त्यसै गरी अरू पनि इक्जाम्पलहरू हेऱ्यो भने अझै प्रष्ट हुन्छ भनेर अरू केही उदाहरण ल्याएको छु, हेर्नु होला है। जस्तै खारेवा गाक्सै दातो ओमैमास भनेको छ। गाक्सै दातो ओमैमास, ऊ चाहिँ विद्यार्थी जस्तो छ, अर्थात् विद्यार्थी जस्तो होला भन्न खोजेको है। मलाई लाग्छ ऊ विद्यार्थी हो। यहाँ चाहिँ सब्जेक्ट साइलेन्ट छ, तपाईँहरूले सब्जेक्ट राख्दा पनि भयो, नभए नराख्दा पनि भयो है। ऊ चाहिँ विद्यार्थी हो जस्तो छ भन्दा पनि हुन्छ। त्यसै गरी अर्को रहेको छ कोनो मिसे नो सुसी वा ओइसी तो ओमैमास, यो पसलको सुसी चाहिँ ओइसी भनेको मिठो भनेको है, मिठो छ जस्तो छ भनेको। अब मान्छेहरू भिडभाड देख्यो होला, त्यही भएर नि उसले भन्दैछ कोनो मिसे नो सुसी वा ओइसी तो ओमैमास हैन, सायद हेर्दाखेरि बास्नाहरू मिठो आयो होला, त्यही भएर उसले चाहिँ भनेको छ मिठो छ जस्तो छ भनेर भनेको। त्यसै गरी अरू रहेको छ कोनो होन वा आमारी ओमोसिरोकु नाइ तो ओमैमास भनेको यो किताब चाहिँ त्यति, आमारी भनेको त्यति, ओमोसिरोकु नाइ भनेको इन्ट्रेस्टिङ छैन जस्तो छ, मलाई लाग्छ यो किताब खासै रमाइलो छैन भन्न खोज्दा पनि हुन्छ। त्यसै गरी अर्को रहेको छ आनोहितो वा कोनाइतो ओमैमास भनेको मलाई लाग्छ ऊ आउँदैन होला, त्यो व्यक्ति चाहिँ आउँदैन होला भन्दा पनि भयो है।
तपाईँलाई जसरी सेन्टेन्स सजिलो लाग्छ त्यो तरिकाले भन्दा पनि भयो। त्यसै गरी अर्को रहेको छ खारेवा किनौ भनेको है, ऊ चाहिँ हिजो टोकियो नि इत्ता तो ओमैमास। अब यहाँनिर चाहिँ इत्ता, इकु नभएर इत्ता भयो, किन भन्दाखेरि किन भनेको पास्ट टेन्स हो, पास्ट टेन्स पछि इकु होइन इत्ता हुन्छ। त्यही भएर ऊ चाहिँ हिजो कहाँ गएछ त? टोकियो गयो जस्तो लाग्छ, मलाई लाग्छ ऊ हिजो टोकियो गयो भनेको है। अनि त्यसै गरी अर्को रहेको छ कोनो केकी वा हाहा गा चुकुत्ता तो ओमैमास। यो केक चाहिँ आमाले बनाउनु भयो जस्तो छ भन्न खोजेको, मिठो लाग्यो होला, त्यही भएर आमाले बनाएको त थाहा पाउँछ होइन, आमाले बनाएको जस्तो छ भनेर उसले गेस गरे हो है। यसरी तपाईँले चाहिँ तो ओमैमासको जति पनि सेन्टेन्सहरू रहेको छ त्यो चाहिँ यो सबै इक्जाम्पलहरू पढ्नुहोस् अनि यिनीहरूलाई लेख्नु होला है। लेख्नुभयो भने तपाईँहरूलाई अझै सजिलो हुन्छ बुझ्नको लागि, इक्जाम्पल हेऱ्यो भने अझै बढी बुझ्न सकिन्छ। र अर्को रहेको छ तो इमास। अघि एक नम्बरमा हामीले पढ्यौँ तो ओमैमास, अब पढ्दैछौँ तो इमास। तो इमास भनेको चाहिँ, इमास भनेको त हामीले पढेका छौँ भन्छु, तो इमास भनेको भनेर भन्नुभयो, इमासिता भन्दा पनि हुन्छ है। अब यसको यहाँनिर हेरौँ, यसको अर्थ हुन्छ भन्छु। यसको प्रयोग चाहिँ अरू कसैको कुरालाई भन्दा गरिन्छ, कसैले केही कुरा भनेको थियो भन्ने अवस्थामा पनि यसको प्रयोग गरिन्छ। जस्तै सरले भोलि होमवर्क गरेर आउनु भनेर भन्नुभयो, जस्तै हामी सबैजना क्लासमा बसिरहेछौँ, अब एउटा साथी चाहिँ त्यहाँ छैन, अनि त्यो सरले भन्नुभएको कुरा अरूलाई सुनाउँदाखेरि पनि यसको प्रयोग गरिन्छ। स्ट्रक्चर सेम हो है, पहिलेको जस्तै हो, सर्ट फर्म प्लस तो इमासिता भन्दा पनि भयो, भनेर भन्नुभयो त भन्नुहुन्छ भन्दा पनि हुन्छ है। तो इमास्ता मात्र नभएर तो इमास, तो इमास्ता भनेको चाहिँ पास्ट टेन्स, उहाँले भन्नुभयो भन्दा पनि प्रयोग गरिन्छ। अब यसको पनि एक्जाम्पलहरू हेऱ्यौँ भने अझै मजाले बुझिन्छ। कसैले भनेको कुरा अरूलाई सुनाउँदाखेरि पनि यसको प्रयोग गरिन्छ भनेको छ है। जस्तै एक नम्बरको एक्जाम्पलमा सेन्सेई वा सिजुखानी सित्ते कुदासाई तो इमासिता भनेको छ। सेन्सेई भनेको टिचरले, शिक्षकले सिजुखानी सित्ते कुदासाई भनेको चाहिँ शान्त हुनुहोस् भनेर भन्नुभयो भन्दा पनि हुन्छ अथवा भन्नुभयो भन्दा पनि हुन्छ है। अब यो शिक्षकले भनिसकेको थियो होला सिजुखानी सित्ते कुदासाई सेन्से भन्दाखेरि होइन, सेन्से वा गाकुसाई सिजुखानी सित्ते कुदासाई, विद्यार्थीलाई चाहिँ शान्त होस् भनेर भन्नुभयो। अब यो कुरा अरूलाई सुनाएको हो नि त होइन, त्यही भएर के भएको छ त तो इमासिता। अर्को रहेको छ खारेवा आस्ता इकिमास तो इमासिता। खारेवा आस्ता इकिमास तो इमासिता भनेको चाहिँ कस्तो भन्दाखेरि उसले भोलि जान्छु भने भन्न खोजेको है। त्यसै गरी अर्को रहेको छ हाहा वा हायाकु नेनासाई तो इमासिता। नेनासाई भनेको छिटै सुत, छिटै गर भन्न खोज्या हो है। अब आफूभन्दा ठुलो मान्छेले सानोलाई भन्छ नि होइन, हो त्यस्तै भन्न खोजेको। हाहा वा हायाकु नेनासाई तो इमासिता, आमाले छिटै सुत भन्नुभयो भनेर भन्नुको है। त्यसै गरी अर्को इक्जाम्पल पनि हेऱ्यो भने अझै बुझिन्छ है। यामादा सान वा राइनेन नेपारुनी इकुतो इमासिता भनेको चाहिँ यामादाजीले, अब राइनेन भनेको चाहिँ नेक्स्ट इयर भनेको है, यहाँ भोलिपल्ट चाहिँ टाइपिङ मिस्टेक भएको छ। राइनेन भनेको के हो त? नेक्स्ट इयर कहाँ जान्छु? नेपाल जान्छु भनेर भन्नुभयो भन्दा पनि हुन्छ अथवा नेपाल जान्छ भनेर भने भन्दा पनि हुन्छ है। त्यसै गरी अर्को रहेको छ तोमोदाची वा पातैनी इकानाई तो इमासिता। साथी चाहिँ पार्टीमा इकानाई भनेको जाँदिन भनेर भने भन्दा पनि हुन्छ, साथीले पार्टीमा नजाने भने भन्दा पनि हुन्छ। त्यसै गरी इचिबानमा रहेको छ यो तेन इन भनेको पसले है। यो अब यस्तो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्ता चुरोटहरू नपी, यो हस्पिटल हो यस्तो भन्ने बेलामा पनि यसको प्रयोग गरिन्छ है। तेनिन वा कोको नि किनेन देश तो इमासिता, पसलेले यो धुम्रपान निषेधित क्षेत्र हो भने भन्न खोज्या। त्यसै गरी सानबानमा रहेको छ निहोन्जिन वा इतादाकिमास तो इमासिता, जापानिजले इतादाकिमास भने भन्दा पनि भयो। निहोन्जिन वा गोहानो ताबेरु तोकी इतादाकिमास तो इमास, ताबेरु तोकी भन्दा पनि ताबेरु माया नि इतादाकिमास तो इमास भनेर भनिन्छ है। र तपाईहरुले कतिको बुझ्नुभयो यो तो इमास र तो ओमोइमासको कुराहरू चाहिँ? यो तो ओमोइमास भनेको चाहिँ आफूले सोचेको कुरा हो र तो इमास भनेको चाहिँ आफूले भन्ने कुरा हो। यसको मेन डिफरेन्स भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तो ओमोइमास भनेको कुनै पनि कुरा चाहिँ जस्तो लाग्छ भनेर सोचिन्छ नि, हो त्यति बेला प्रयोग गरिन्छ। र तो इमास भनेको चाहिँ आफूले भन्छु, कसैलाई यस्तो भन्छु, कसैले यस्तो भन्नुभयो भन्ने अवस्थामा प्रयोग गरिन्छ। यिनीहरूको डिफरेन्स सेन्टेन्स अनुसार फरक फरक हुन्छ है। मेन डिफरेन्स भनेको यिनीहरूको मिनिङमा पनि छ। तो ओमोइमास भनेको जस्तो लाग्ने हो, तो इमास भनेको भन्नुभयो है। र अर्को रहेको छ तो ओमोइमास र तो इमासको है जेएलपिटी प्याटर्न क्वेसनहरू चाहिँ कस्तो हुन्छ त? अब यहाँनिर छ निहोङ्गो वा तोत्तेमो ओमोसिरोई तो इमास हुन्छ कि तो ओमोइमास हुन्छ? तपाईँहरू सबैले कमेन्टमा मलाई लेख्नुहोला है, कमेन्ट गर्नुहोला। त्यसै गरी निबानमा वातासी वा देराजी तो ओमोइमास हुन्छ कि तो इमास हुन्छ है, बनाउनु होला। यहाँनिर सबै दिएको छ, तपाईँहरूले गर्नुहोला। सेन्से वा क्यो वा सिकुदाई गा आरिमासेन तो इमास हुन्छ कि तो ओमोइमास हुन्छ, तपाईँहरूले सबै गर्नुहोला है। केही कन्फ्युज भयो भने कमेन्ट राख्नुहोला। अगाडिको भिडियोहरू बुझिराख्नु भएको छ कि छैन त्यो भिडियो पनि हेर्नुहोला। जो जो च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। र अबको नेक्स्ट भिडियो भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ, त्यही भएर च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, आज चाहिँ यति नै। तपाईँहरूले कति बुझ्नुभयो फिडब्याक पनि गरिदिनु होला है। हस्, धन्यवाद।